संविधान संसद भवन अगाडिबाट हामी यो दृश्य तपाईलाई देखाइरहेका छौँ। छोटो दूरीका सवारी साधन मात्र चलेका छन्। सुनसान जस्तै छ सडक। फेरि आज एकजना संक्रमितको पहिचान भएको स्वास्थ्य मन्त्रालयले बताएको छ। बानेश्वरको आकाशे पुल सुनसान, यात्रु कोही पनि छैनन्। बानेश्वरबाट थापा गाउँको सडक हो यो। एकदमै थोरै मानिसहरू आवत जावत गरिरहेको अवस्था छ। भिडभाड खासै छैन। मलहरू प्राय सबै बन्द छन्। पुरानो बानेश्वर जाने बाटो। छोटो दूरीका यातायात चलेकै देखिन्छन्, भिडभाड मात्र कम छ। संक्रमित महिला फ्रान्सबाट केही समय अगाडि नेपाल आएकी थिइन्। उनी अहिले टेकुस्थित अस्पतालमा उपचार गराइरहेकी छिन्। त्यसैले संक्रमित हुँदैमा आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। किनकि योभन्दा अगाडि पनि एकजना संक्रमित निको भएर, पूर्णतया निको भएर फर्किसकेको अवस्था छ। त्यसैले भाइरस विरुद्ध डराउने भन्दा पनि सजग र सावधानी अपनाउनु नै र प्रतिरोधात्मक क्षमता बढाउन सरकारले आग्रह गरेको छ। आजबाट लामो दूरीका सवारी साधनहरू बन्द गरिएका छन् भने अन्तर्राष्ट्रिय उडानहरू पनि बन्द गरिएका छन्। गाउँ सहर.com।